नमस्कार अनि हार्दिक स्वागत आदरणीय दर्शकवृन्दहरू। आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा आज हामी नयाँ विषय र नयाँ अतिथिका साथमा कार्यक्रममा उपस्थित भइसकेका छौँ र आज हामी खास गरी खेल क्षेत्रमा रहेर कुराकानी गर्दैछौँ र खेल क्षेत्रको विकासका लागि तेक्वान्दोको पनि आफ्नै एउटा छुट्टै महत्त्व रहेको छ र यो खेल क्षेत्रको विकासको लागि पनि विभिन्न भूमिकाहरू निर्वाह भइरहेको छ नेपालमा पनि। र अझै पनि तेक्वान्दोमा अन्तर्राष्ट्रिय उपाधिहरू जित्न सकिरहेको अवस्था भने छैन। यस खेल क्षेत्रको विकासका लागि निरन्तर करिब 25 वर्षदेखि क्रियाशील रहनुभएका एकजना व्यक्तित्वसँग रहेर आज हामी कुराकानी गर्दैछौँ र आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ युनिटी तेक्वान्दो एकेडेमी हङकङका मास्टर दिल गुरुङ आज हामीसँग हुनुहुन्छ। उहाँले हङकङमा रहेर युनिटी तेक्वान्दो एकेडेमी सञ्चालन गरिरहनु भएको छ र त्यहाँको मास्टर पनि हुनुहुन्छ उहाँ। र यति बेला उहाँ नेप्लिज तेक्वान्दो एकेडेमीको उद्घाटनका लागि नेपाल आउनु भएको छ र यो खेल क्षेत्रको विकासका लागि उहाँले आर्थिक र सामाजिक रूपमा पनि उहाँको योगदान चाहिँ महत्त्वपूर्ण रहेको छ र नेपाल आउनु भएको यो परिवेशमा आज हामी उहाँसँग रहेर तेक्वान्दो खेलका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मास्टर दिल गुरुङ सरलाई।
हजुर, thank you.
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
हङकङबाट नेप्लिज तेक्वान्दो एकेडेमीको उद्घाटनका लागि यहाँ अहिले नेपालमा हुनुहुन्छ, होइन?
हजुर।
के के गर्दै हुनुहुन्छ अहिले यो तेक्वान्दो खेलको विकासको लागि नेपालमा रहँदा कस्ता खालका गतिविधिहरू यहाँले सञ्चालन गरिरहनु भएको छ?
खासैमा त अब नेपालमा त्यति आउँदिनँ, बेला बेलामा आउँछु र पनि अब अहिले यो मूलपानी डोजाङको चाहिँ यो ड्रिम प्रोजेक्टको रूपमा चाहिँ अहिले नेप्लिज तेक्वान्दो एकाडेमी चाहिँ हाम्रो मास्टर अशोक खड्का भाइले चाहिँ गर्दै हुनुहुन्छ। अनि उहाँको एउटा कोसिस राम्रो छ, एउटा उहाँको पनि एउटा ड्रिम हो, एउटा नेपाली तेक्वान्दो क्षेत्रलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय क्षेत्रसम्म अनि लैजाने र त्यसमा पनि अब एउटा ड्रिम चाहिँ ओलम्पिकमा गएर एउटा पदक हासिल गर्ने उहाँको एउटा सपना र त्यसमा चाहिँ मैले पनि अब आफूले सक्दो अब आर्थिक भौतिक अब के के हुन्छ, मैले के के सकिन्छ त्यो हिसाबले चाहिँ मैले उहाँलाई चाहिँ अब मद्दत गरिरहेको छु। इन फ्युचरमा पनि कन्टिन्युसली मैले गर्ने उहाँलाई चाहिँ बाचा दिइरहेको छु।
भनेपछि नेपालमा तेक्वान्दो खेल क्षेत्रको विकास र ओलम्पिकमा नेपालको तर्फबाट उपाधि हासिल गर्नका लागि यहाँको योगदान भौतिक, आर्थिक जुन रूपमा पनि सहयोग गर्न यहाँ तत्पर हुनुहुन्छ र यस खेल क्षेत्रको लागि यहाँ कटिबद्ध हुनुहुन्छ। यसको लागि पनि नेपाल आउनुभयो। यहाँलाई सुरुमा हामी शुभकामना पनि दिन चाहन्छौँ यसका लागि। अब यो क्षेत्रमा तपाईँ निकै लामो समयदेखि नै क्रियाशील हुनुहुन्छ तेक्वान्दो खेल क्षेत्रको विकासका लागि, होइन? के हो यो तेक्वान्दो खेल भनेको के हो, यसको अलिकति इतिहास बताइदिनुहोस् न।
तेक्वान्दो भनेको चाहिँ इन जेनरलमा हेर्दाखेरि यो चाहिँ सरसर्ती भन्नुपर्दाखेरि यो एउटा मार्सल आर्ट हो। मार्सल आर्ट भन्ने बित्तिकै तपाईँको धेरै आर्टहरू हुन्छ र अनि यो धेरै आर्टहरू हुन्छ र त्यसमा यो तेक्वान्दो पनि एउटा आर्ट हो। अनि ओलम्पिकले चाहिँ एउटा मार्सल आर्टमा सर्टिफाई गरेको अफिसियल स्पोर्ट चाहिँ एउटा तेक्वान्दो मात्रै हो। तपाईँको छ अरू पनि, अब जस्तै कराते छ, कराते पनि धेरै किसिमको छ, तर नेसनल्ली इन्टरनेसनल्ली गेमहरू चाहिँ भइरहेको हुन्छ, तर अफिसियल्ली ओलम्पिक स्पोर्ट चाहिँ ओन्ली तेक्वान्दो मार्सल आर्टमा। हजुर।
त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि बढी चर्चित छ भनौँ न।
हजुर, यो चाहिँ वर्ल्ड वाइड एकदमै फेमस भनौँ न तपाईँको।
नेपालमा चाहिँ किन यो तेक्वान्दो खेल क्षेत्रको विकास हुन नसकेको, त्यति अरू खेलप्रतिको जुन आकर्षण छ त्यति चाहिँ तेक्वान्दोप्रति युवाहरूको पनि आकर्षण कमै देखिन्छ, के लाग्छ तपाईँलाई?
खासमा मेरो भन्नुपर्दाखेरि म त्यति नेपालको विषयमा मलाई त्यति थाहा छैन। यहाँ चाहिँ अब कसरी विकास हुन नसकेको त्यो चाहिँ म त्यति मैले खासै भन्नु पर्ने मलाई त्यति अध्ययन छैन, मलाई थाहा छैन भनौँ न, किनभने म धेरै टाइम विदेशमा बिताएको मान्छे। अनि खोइ अब त्यो मैले भन्नुपर्दाखेरि म भन्न सक्दिनँ किन नभएको, कसरी नभएको। कोसिस त अब एफोर्ट त सबैले आफ्नो आफ्नो ठाउँबाट दिइरहेको छ। अब यसमा मान्छेले कुरा नबुझेको हो कि यसको महत्त्व नबुझेको हो कि त्यति सक्रिय चाहिँ छैन भनौँ न।
अनि तपाईँहरू जस्तो यति लामो समयदेखि क्रियाशील हुनुहुन्छ, अब यो खेल क्षेत्रको विकासको लागि एउटा नेपाली भएको नाताले पनि नेपालमै आएर म यो खेल क्षेत्रको विकासका लागि चाहिँ क्रियाशील हुन्छु, यहाँको युवाहरूलाई जागरुक बनाउँछु भन्ने भावना यहाँलाई जागृत हुन सकेको छैन अथवा के छ नेपाली प्रतिको भावना, यहीँ आएर काम गर्ने उत्साह चाहिँ के छ यहाँलाई?
त्यो चाहिँ सोफार अहिलेसम्म चाहिँ अब त्यो प्लानिङहरू त केही पनि छैन र अब विदेशमै बसिरहेको छु, अब कहिलेसम्म बसिन्छ त्यो पनि थाहा छैन, तर जहाँ बसे पनि आफ्नो देशको माया चाहिँ हुने रहेछ भनौँ न। त्यसमा चाहिँ अब इन फ्युचरमा बस्ने त अब नेपाल नै हो। अब फर्किन त फर्किन्छ, तर कहिले फर्किन्छ त्यो चाहिँ थाहा भएन। तर फर्किएपछि चाहिँ कन्टिन्युसली एउटा स्वास्थ्यले साथ दियो भने मेबी त्यो पनि अब कन्टिन्युसली नै हुन्छ नेपालमा आएर इच्छा चाहिँ छ।
गर्ने इच्छा चाहिँ छ।
अब यो चाहिँ अब हामी एउटा खेलाडी भएपछि कस्तो हुन्छ भने तपाईँको सकुन्जेल अब फिजिकल्ली भनौँ, अब मेन्टल्ली भनौँ, सकेसम्म चाहिँ यो चिज चाहिँ गर्ने नै हाम्रो इच्छा हुन्छ। हजुर।
त्यो नेपालीप्रतिको एउटा भावना जागृत हुन पनि आवश्यक छ, किनभने हामी बाहिर बसेर नेपालको खेल क्षेत्रको विकासका लागि तपाईँहरू जस्तो लामो समयदेखि यही क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको भूमिका अझै पनि महत्त्वपूर्ण नै हुन्छ, होइन? अब अलिकति कुराकानी गरौँ युनिटी तेक्वान्दो एकाडेमी हङकङको विषयमा। हङकङमा रहेर युनिटी तेक्वान्दो एकाडेमीको मास्टर पनि हुनुहुन्छ यहाँले। के के गतिविधिहरू गर्नुहुन्छ, त्यहाँ चाहिँ कस्तो छ तेक्वान्दो खेलप्रतिको आकर्षण के छ?
हङकङमा तेक्वान्दो खेल चाहिँ निकै राम्रो छ। त्यहाँ चाहिँ तपाईँको सानो ठाउँ हो, नेपालभन्दा धेरै सानो ठाउँ हो, तर क्लबहरू धेरै छ। त्यसमा पनि अहिले हाम्रो नेपालीहरूको पनि क्लब धेरै भइसकेको छ। त्यसमा राम्रै छ भनौँ। अब हामी त्यहाँबाट चाहिँ अब कहिले कहिले अब हामी नेपाल पनि खेल्न आउँछौँ, त्यहाँबाट बाहिर पनि खेल्न जान्छौँ। त्यहाँको लोकल कम्पिटिसनहरू हुन्छ, त्यसमा त हामी सक्दो जति पनि हुन्छ भ्याएसम्म हामी चाहिँ पार्टिसिपेट गरिराखेको नै हुन्छ। त्यसमा राम्रो नतिजाहरू पनि हामीले ल्याइरहेको छ। कहिले कहिले अब तपाईँको अब ओभरअल च्याम्पियन पनि मैले ल्याएको छु कहिले कहिले दुई तिनचोटि। राम्रै छ भनौँ। त्यसमा पनि अब हामीले हाम्रो नेपालीहरूको खोइ म भन्न सक्दिनँ, त्यहाँ पनि त्यो बुझेको कि नबुझेको त्यति छैन। हामीले अझै पनि ट्रेन गरेर राखेको छ जम्मै विदेशीलाई मात्रै, इन्डोनेसियन, फिलिपिनो, त्यहाँको चाइनिज, नेपाली पनि छ। तर हाम्रो एउटा जति पनि हाम्रो एउटा छ नि, अब जनसङ्ख्याको हिसाबमा भनौँ भने अब त्यो निकै कमी कमी नै हो।
हङकङमा जति नेपालीहरू बसोबास गर्नुहुन्छ उहाँहरूलाई अझै पनि तेक्वान्दो खेलप्रतिको आकर्षण चाहिँ कम नै पाउनु भएको छ।
हजुर।
खास गरी नेपालीहरूलाई नै फोकस गर्नको लागि चाहिँ यहाँको प्लानिङ कस्तो छ? त्यहीँ रहेका नेपालीहरूलाई तेक्वान्दो खेलप्रति आकर्षण गर्नको लागि यो खेल चाहिँ इन्टरनेसनल्ली पनि राम्रो छ भनेर बुझाउनको लागि यहाँको प्रयास चाहिँ कस्तो भइरहेको छ?
खासमा अब भन्नुपर्दाखेरि हाम्रो फोकस त अब सिधै अब आफ्नै जातलाई नेपालीलाई जान्छ, मुख्य त अब आफ्नै नेपालीलाई फोकस गरिराखेको हुन्छ। त्यसमा चाहिँ अब क्लब रन गर्नको लागि त्यो विदेशी पनि हामीले लिनै पर्ने हुन्छ। तर यो नेपाली प्लस विदेशी सबै मिक्स गराउँदाखेरि अलिकति राम्रो नै हुन्छ भनौँ न। हाम्रो नेपाली मात्रै भयो भने भन्दा पनि अब हरेक जातसँग मिसेर काम गर्दाखेरि कम्पिटिसन धेरै कुराको ज्ञान हुन्छ भनौँ न तपाईँको। अब कोसिस गरिरहेको छु
नेपालीहरूलाई पनि यस खेलप्रतिको आकर्षणमा लिएर आउनका लागि यहाँको प्रयत्न चाहिँ जारी नै छ।
हजुर हजुर।
यो तेक्वान्दो खेलप्रतिको अघि पनि हामीले कुरा गऱ्यौँ, त्यति आकर्षण नभएको, नेपालीहरूले त्यति जागरुक नभएको अवस्था पनि छ। नेपालमा जति पनि तेक्वान्दो एकाडेमीहरू सञ्चालन गरेर बस्नुभएका जति व्यक्तित्वहरू हुनुहुन्छ नेपालमै रहेकाहरू, होइन, तपाईँको यो क्षेत्रमा काम गरेको अनुभवले उहाँहरूलाई के भन्नुहुन्छ, कसरी यो खेलप्रतिको आकर्षण जगाउन सकिन्छ, यो खेलको महत्त्व कसरी दर्शाउन सकिन्छ, के लाग्छ यहाँलाई?
खासैमा मैले भन्नुपर्दाखेरि चाहिँ नेपालको तेक्वान्दो खेल विकासको लागि मलाई त्यति आइडिया त छैन, मैले अघि नै भनिसकेँ। नेपालको विषयमा यहाँ कसरी क्लबहरू रन भइरहेछ, कसरी एकाडेमीहरू अथवा डोजाङहरू कसरी रन भइरहेछ, त्यो चाहिँ मैले जेनरल इन डिटेलमा मलाई थाहा छैन। र भन्नुपर्दाखेरि चाहिँ अब खासैमा मलाई थाहा छैन र मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ कोसिस गरिरहेको छ सबैले आफ्नो आफ्नो ठाउँबाट। र यो चाहिँ अब एउटा कोचको कर्तव्य हो सिकाउने, अनि एउटा प्यारेन्ट्सको पनि एउटा यसमा दायित्व आउँछ। प्यारेन्ट्सले पनि राम्रो गाइड गरिदिनु पर्यो, बुझाइदिनु पर्यो, अनि ठाउँसम्म लैदिनु पर्यो। अनि कोचहरूको काम चाहिँ उही ट्रेन गराउने, आइसकेपछि ट्रेन गराउने अनि खेलाडीलाई चाहिँ माथि लेभलसम्म पुर्याउने।
यो अरू खेलभन्दा अलिक महँगो अथवा अलिक झन्झटिलो, केही अरू खेलभन्दा यो खेल कतिको फरक हो, के हो यो?
खासमा अरू खेलभन्दा यो चाहिँ अलिकति मैले बुझेअनुसार चाहिँ तपाईँको यो चाहिँ टिमवर्कभित्र पर्दैन, यो चाहिँ इन्डिभिजुअल गेम हो। अनि यो गेममा लाग्यो भने तपाईँको माथि टप लेभलसम्म जान धेरै सजिलो छ भनौँ न। तपाईँको फुटबल भनौँ, बास्केटबल भनौँ, भलिबल भनौँ, जस्तै यो टिमवर्क भयो, क्रिकेट भनौँ, यसमा टिमवर्क भयो। जस्तै एकजना खेलाडी जति नै राम्रो भए पनि अब बाँकी खेलाडीहरू राम्रो छैन भने त्यसमा चाहिँ अलिकति अप्ठ्यारो पर्छ।
टिमकै एउटा
हजुर, टिमको एउटा टिमवर्क हो, टिमको हात हुन्छ। अनि यो चाहिँ इन्डिभिजुअल गेम हो, तर यसमा चाहिँ तपाईँको राम्रो गर्न सक्यो भने यो सिधै आफ्नो खुबीले भ्यायो भने एउटा लक्ष्यसम्म पुग्न सकिन्छ भनौँ न। कसैको भर पर्नु पर्दैन, टिमको चाहिँ भर पर्नु
परेन। व्यक्ति आफै सक्षम भयो, खेलप्रति उसको आकर्षण थप बढ्यो र उसले खुबी प्रदर्शन गर्न सक्यो भने उसले चाहिँ आफ्नो लक्ष्यसम्म पुग्न सजिलै सजिलो सक्छ।
सजिलो छ भनौँ न।
भनेपछि अरू खेलको तुलनामा अलिकति फरक पनि रह्यो यो पाटोमा, होइन? अनि नेपालमा अहिले हामीले सरसर्ती हेर्दाखेरि अहिलेसम्म अन्तर्राष्ट्रिय उपाधिहरू तेक्वान्दोबाट जित्न सकिरहेको छैन। ओलम्पिक खेलहरूमा पनि यो एउटा ओलम्पिकमा पनि उपाधि विहीन नै छ नेपाल अहिलेसम्म, होइन? नेपाललाई पनि त्यो स्थानमा पुर्याउनको लागि, अन्तर्राष्ट्रिय उपाधिहरू दिलाउनका लागि नेपाली खेलाडीहरूले कस्तो प्रयास गर्नुपर्छ? तपाईँले त अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूलाई त्यो जुन प्रतिस्पर्धा गराउनु भएको छ, कसरी चाहिँ अरूभन्दा उत्कृष्ट हुन सकिन्छ यो खेलमा, त्यस्तो टिप्सहरू पनि यहाँले बताइदिनुहोस् न, के छ?
खासमा अहिले मैले नेपालको धेरै डोजाङहरू पनि घुमेँ, भिजिट गरेँ। त्यसमा मैले देखेको चिज चाहिँ अब भनौँ न तपाईँको टेक्निकल, अब सबैभन्दा ठुलो कुरो त बजेट नै हो तपाईँको। प्रशस्त मात्रामा तपाईँको चाहिँ खेलाडीलाई चाहिँ अब इक्विपमेन्ट चाहियो। बिना इक्विपमेन्ट त ट्रेनिङ गर्ने सम्भवै भएन। अनि मैले त्यो कमी देखिरहेको छु। अनि अहिले तेक्वान्दो चाहिँ अहिले तपाईँको एकदमै टेक्निकल भइसकेको छ। त्यसमा चाहिँ अब मैले धेरै डोजाङहरू घुमेँ, भिजिट गरेँ यहाँ। त्यसमा चाहिँ यो प्रशस्त इक्विपमेन्टको चाहिँ धेरै जरुरत छ यहाँ। बिना इक्विपमेन्ट चाहिँ तपाईँको ट्रेनिङ गर्न गाह्रो छ। अब यहाँ भन्नुपर्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ चौरमा खेलिरहेको हुन्छ, मैले कति देखिरहेको छु, चौरमा बिना म्याट खेलिरहेको हुन्छ। तपाईँको अब चौरमा खेलेर भरे सिधै अब कम्पिटिसन खेल्दाखेरि त्यो त म्याटमा खेल्ने हो, त्यो धेरै फरक पर्छ। अनि जुन ठाउँमा कम्पिटिसनमा, एक्चुअल कम्पिटिसनमा कुन ठाउँमा खेल्ने त्यही अनुसारको वातावरण चाहिँ यहाँ रहेर मिलाएर त्यसमा ट्रेनिङ गर्नुपर्छ। बल्ल उसलाई चाहिँ अब कम्पिटिसन खेले हो कि ट्रेनिङ गरे ऊ फिल नहोस्। अनि हाम्रो खेलाडीहरूमा चाहिँ अहिले टोटल्ली त्यो चाहिँ एकदमै डिफ्रेन्ट पाइरहेको छु मैले। हजुर, अभाव।
भनेपछि पूर्वाधारको एकदमै कमी रहेको छ, होइन? अब यसमा सरोकारवालाहरू जो यो चाहिँ तेक्वान्दो खेललाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर लागि पर्नु भएको छ, उहाँहरूले यस क्षेत्रको विकासको लागि अब के गर्न सक्नुहुन्छ सरोकारवालाहरूले र सरकारको भूमिका कस्तो रहन्छ, यहाँको अनुभवले चाहिँ के भन्छ, के गर्नुपर्छ अब?
मैले भन्नुपर्दाखेरि सरकारको भूमिका अब मलाई त्यति थाहा छैन, यहाँ नेपालमा कसरी चलिरहेछ,
कस्तो के गर्नुपर्छ अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नको लागि चाहिँ यो यो पूर्वाधार खडा गर्नुपर्छ भन्ने त यहाँले बुझ्नु भएको छ नि त, होइन?
हजुर।
त्यो चाहिँ के छ?
खासमा सबभन्दा ठुलो कुरो त उही बजेट नै हो।
बजेट छुट्याउनु पर्यो तेक्वान्दो खेलका लागि एक नम्बरमा सरकारले।
बजेट नै हो सबभन्दा ठुलो कुरो त। बिना बजेट बिना पैसा त केही पनि हुनेवाला छैन। अब पैसा भएपछि तपाईँको सबै कुरा आयो नि, तपाईँको डोजाङ अब इक्विपमेन्ट आयो, त्यसमा चाहिँ खेलाडीलाई चाहिँ अब राम्रो डाइट भयो, अनि खानेकुरा पनि अब भनौँ न एउटा ट्रेनिङ गरेर मात्रै भएन, उसलाई चाहिँ सक्दो अलिकति डाइट पनि चाहियो। अनि खेलाडीलाई चाहिँ तपाईँको मैले नेपालमा देखेको चाहिँ तपाईँको एउटा खेल जीवनमा लाएर पनि उसको भविष्य केही पनि मैले देखिरहेको छैन। एउटा यथार्थमा भन्नुपर्दाखेरि अनि त्यो चिजहरू चाहिँ सरकारले चाहिँ अलिकति हौसला, एउटा खेल कुनै पनि खेल होस्, तेक्वान्दो मात्रै होइन, जस्तै फुटबल खेल, तेक्वान्दो खेल, अनि क्रिकेट खेल, कुनै पनि खेल खेल, तर त्यो एउटा खेलाडी हो नि, राष्ट्रको हो नि।
यथार्थमा
अनि एउटा खेल खेले बापत चाहिँ उसले चाहिँ सबै कुरा त्यहीँबाट लिन सक्यो भने मेबी हुन्छ होला। अब सरकारले चाहिँ मेन अब यही कुरामा चाहिँ अलिकति खेलाडीलाई चाहिँ फोकस गर्नु पर्यो,
खेलाडीको व्यक्तित्व विकास पनि ध्यान दिनु पर्यो, होइन? बजेट विनियोजन गर्नु पर्यो त्यस क्षेत्रमा र उनीहरूलाई दक्ष उत्पादन गर्न सक्नु पर्यो युवा तेक्वान्दो खेलाडीहरू। त्यसको लागि चाहिँ सरकारले नै भूमिका निर्वाह गर्नु पर्यो भन्नुहुन्छ यहाँ। त्यो पनि महत्त्वपूर्ण पाटो नै हो। सरकारले त्यो निकायमा अलिकति ध्यान, खेल क्षेत्रको विकास अलिकति कम छ। हामी खेलाडीहरूलाई राष्ट्रको गहना भन्छौँ, अन्तर्राष्ट्रियकरणमा नेपालको चाहिँ प्रचार प्रसारको निम्ति र आफ्नो खेल क्षेत्रको विकास गरेर नेपालको पहिचान दिलाउन खेलाडीहरूको भूमिका पनि निकै सशक्त हुन्छ। तर पनि खेल क्षेत्रको विकासमा सरकारले जति यथोचित रूपमा ध्यान दिनुपर्ने हो त्यो नपुगिरहेको अवस्था पनि छ, होइन? यो अवस्थालाई अब चिर्नको लागि तपाईँहरू जस्तो व्यक्तित्वहरूले जुन तेक्वान्दो खेलाडीमा लगभग तपाईँ 25 वर्षको अनुभव भयो भन्नुभएको थियो अघि, होइन? 25 वर्षको यो दौरानमा अझै पनि यो खेल क्षेत्रको विकासका लागि थप के गर्न सकिन्छ जस्तो लाग्छ?
खै अब त्यो त सक्दो त म गरिरहेकै छु। अब हाम्रो पनि ड्रिम त्यही हो, एउटा स्वदेशमा होस् अथवा विदेशमा होस्, अब हाम्रो लक्ष्य नै त्यही हो कि अब राम्रो खेलाडी उत्पादन गर्ने र इन्टरनेसनल अथवा नेसनल अथवा इन्टरनेसनल लेभलमा अब वर्ल्ड वाइड भनौँ न, त्यसको मेन टार्गेट नै अब ओलम्पिक हो। त्यहाँसम्म गएर जस्ट पार्टिसिपेट मात्रै गर्ने होइन कि कुनै पनि खेल होस्, त्यसमा एउटा मेडल चाहिँ हासिल गर्ने चाहिँ अब लक्ष्य भनौँ न, त्यो ड्रिम हो हाम्रो। त्यही भएर अनि त्यो ड्रिम चाहिँ अब आफू एउटा ताइक्वान्डोको मास्टर भएको नाताले म चाहिँ यो क्षेत्रबाट ल्याओस् भन्ने मेरो चाहना छ। अनि त्यही भएर तपाईँको अब कोसिस गरिरहेको छु भनौँ न।
नेपाललाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँको सहयोग निरन्तर रूपमा जारी नै रहेको छ बाहिर बसे पनि, होइन? एउटा ओलम्पिकमा नेपालले यो उपाधि हासिल गर्न सके तेक्वान्दोबाट तपाईँहरूको लागि पनि त्यो महत्त्वपूर्ण विषय पनि हुन्छ र नेपालीहरूको लागि नै एउटा गौरवको विषय पनि बन्दछ। र हरेक जस्तो अन्तर्राष्ट्रिय खेलहरूमा नेपालको सहभागिता अथवा नेपालले उपाधि विहीन हुनुपर्ने अवस्था अघि हामीले कुराकानी गऱ्यौँ, यो विभिन्न कारणहरूले पनि रहेको छ। हङकङमा चाहिँ कस्तो छ यसरी अन्तर्राष्ट्रिय प्रतियोगिताहरू जित्नको लागि तेक्वान्दो खेलको चाहिँ कस्तो रहेको छ?
हामीले पनि अब कोसिस त गरिरहेको छ, तर तपाईँको अब त्यति माथि चाहिँ हामी पनि अब जान सकिरहेको छैन त्यहाँ पनि। किनभने त्यहाँ अब विदेश भनेको कुरा चाहिँ अब स्वदेशमा चाहिँ अब कति गाह्रो पर्छ भने विदेशमा बसेर त्यो चिज अब हासिल गर्नको लागि त धेरै गाह्रो छ सम्भव। फ्यामिली बच्चा पाल्नै पर्यो, आफ्नो काम गर्नु पर्यो, त्यो बचेको समयमा हामीले निकालेर चाहिँ बल्ल यो खेल क्षेत्रलाई दिने हो। अनि त्यहाँबाट चाहिँ त्यो लेभलमा पुग्न हामीलाई धेरै कठिन छ। अनि पुगिहालेछ भने अब हामीलाई त्यति दिँदैन पनि फेरि, किन उहाँको लोकलले चाहिँ अब दिँदैन, किनभने उनीहरूले पनि आफ्नैलाई बढी फोकस गरेको हुन्छ। त्यसले गर्दाखेरि अब त्यहाँबाट त्यति सम्भव छैन हामीलाई।
कडा प्रतिस्पर्धा छ।
हजुर, कडा प्रतिस्पर्धा छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ अलिकति यो त अब आफ्नै देश भयो, यहाँबाट चाहिँ सजिलो हुन्छ भनेर उताबाट पनि अब हामीले यताप्रति चाहिँ बढी सहयोग गर्ने भावना राखेको भनौँ न तपाईँ।
उता चाहिँ उताकै खेलाडीहरू बीच पनि प्रतिस्पर्धा र त्यहाँको एकाडेमी जो सञ्चालन गरेर बस्नु भएको छ उहाँहरू बीच पनि तपाईँहरूले प्रतिस्पर्धा गर्नुपर्ने अर्को चुनौती पनि छ, होइन? अब नेपालमा अघि नेप्लिज तेक्वान्दो एकाडेमीको उद्घाटनका लागि यहाँ आउनुभयो। जस्तो त्यहाँ तपाईँले उद्घाटन गरेर यो नेप्लिज तेक्वान्दो एकाडेमीको माहौल बुझिसकेपछि चाहिँ नेपाली खेलाडीहरूको आकर्षण कस्तो पाउनुभयो र नेप्लिज तेक्वान्दो एकाडेमीमा कस्ता कस्ता खालको गतिविधिहरू अहिले भइरहेको छ, के बुझ्नुभयो यहाँले?
अहिले नेप्लिज तेक्वान्दो एकाडेमी जो उद्घाटन भयो, अनि यसमा चाहिँ मैले देखेको अब जस उपलब्धि राम्रै हुन्छ कि मलाई जस्तो लागिरहेको छ। अब मास्टर अशोक खड्काले चाहिँ अब निकै कोसिस गरिरहेको छ। अब एउटा नेपालमा बसेर एउटा व्यक्तिले त्यत्रो जग्गामा अनि त्यो हल बनाउन भने it is not a joke। उहाँले चाहिँ धेरै कोसिस गर्नुभएको छ। अनि त्यही कोसिसको फल पनि एक दिन आउँछ होला जस्तो मलाई लागिरहेको छ। किनभने हिजो अस्ति मैले हेरेँ, खेलाडीहरूको एउटा प्रदर्शन हेरेँ, प्रोग्रेस राम्रै छ भनौँ न, मेबी।
ती खेलाडीहरूलाई तपाईँले टेक्निकल्ली केही नयाँ, अब तपाईँको अनुभवले, बाहिरको अनुभवले, होइन, ती खेलाडीहरूलाई चाहिँ प्रतिस्पर्धा गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, टेक्निकल्ली चाहिँ के कुराहरू यहाँले अवगत गराउनु भयो, सिकाउनु भयो, नयाँ टेक्निकल चाहिँ कसरी अगाडि बढ्न सक्छ नेपाली खेलाडीहरू, त्यो अलिकति टेक्निकल्ली पार्टमा गएर यहाँले भनिदिनुहोस् न।
तेक्वान्दो चाहिँ अहिले धेरै टेक्निकल भइसकेको छ। त्यो टेक्निकल सामग्रीहरू चाहिँ स्टिल हाम्रोमा चाहिँ प्रोभाइड भइसकेको छैन। त्यो चाहिँ निकै टाइम लाग्छ अनि त्यो धेरै महँगो पनि पर्छ। त्यही त हो, आखिरमा सबै पैसाकै कुरा आउँछ। अनि बिस्तारै हुन्छ त्यो पनि। अहिले चाहिँ जस्ट सुरुवात हो। एक वर्षको दौरानमा चाहिँ हामीले हल बनायौँ, उद्घाटन गऱ्यौँ। अब यसबाट गर्नुपर्ने कामहरू धेरै छ। त्यो चाहिँ स्टेप बाई स्टेप हुन्छ। अनि मैले चाहिँ त्यहाँ गएर ट्रेनिङ त गरेको छैन, मैले जस्ट अस्ति गएर चाहिँ गरेँ।
अवलोकन
अब आज बेलुका चाहिँ म आफै गएर उहाँको खेलाडी भाइ बहिनीहरूलाई चाहिँ अब मैले जानेको बुझेको टेक्निकल अब के के हुन्छ म सिकाउने मेरो प्लानिङ छ आज।
अब तपाईँले भन्नुपर्दाखेरि चाहिँ त्यो बुँदागत रूपमा एक दुईवटा टिप्स त्यस्तो बताइदिनुहोस् न, अरू जो अहिले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, तेक्वान्दो खेल यसरी खेल्न सकिन्छ अथवा यसको आकर्षण जागेको छैन भने पनि युवाहरूमा हो यो खेल चाहिँ खेल्नुपर्ने रहेछ भन्ने त्यस्तो केही बुँदागत रूपमा केही त्यस्तो टिप्सहरू बताइदिनुहोस् न यहाँले।
त्यसमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको तेक्वान्दो भनेको चाहिँ एउटा स्पोर्ट पनि हो, यसको फाइदा धेरै छ त भनौँ न तपाईँको। जस अब यसमा राम्रै गर्दै गयो भने तपाईँको ओलम्पिकसम्म तपाईँको पदक हासिल गर्ने गेम पनि यो हो। अनि योबाट जानु चाहिँ धेरै सजिलो पनि छ, किनभने यो इन्डिभिजुअल गेम हो। त्यसमा चाहिँ एउटा फिटनेसको कुरा पनि यसमा आयो, तपाईँको सेल्फ डिफेन्सको कुरा आउँछ, डिसिप्लिनको कुरा आउँछ, धेरै कुरा छ टिप्सहरू।
ती सबै कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो एउटा खेलाडीले आफू त्यो लक्ष्य स्थानमा हासिल पुग्नको लागि, होइन?
हजुर।
यो पनि महत्त्वपूर्ण जानकारी थियो, जुन तेक्वान्दो खेलप्रतिका आकर्षण भएका युवाहरूका लागि थप प्रेरणादायी पनि बन्न सक्छ। अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब अन्त्यमा यहाँको अनुभवले यो तेक्वान्दो खेललाई अझै पनि विकास गर्नको लागि के गर्न सकिन्छ महत्त्वपूर्ण रूपमा, र नेपाली युवाहरूलाई जो अहिले तेक्वान्दो खेलप्रति लाग्नु भएको छ ती युवाहरूलाई के भन्न चाहनुहुन्छ यहाँको व्यक्तिगत रूपमा?
मेरो व्यक्तिगत रूपमा चाहिँ अब हाम्रो युवा साथीभाइहरू, दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तेक्वान्दो भनेको चाहिँ एकदमै राम्रो चिज हो। एउटा यो हजुर, एकदमै फस्टाउँदै गएको छ।
पछिल्लो समय फस्टाउँदै गएको खेल
यो चाहिँ जस नेपालमा मात्रै होइन, यो वर्ल्ड वाइडमा चाहिँ नि फस्टाइराखेको छ। यो खेल सिक्यो भने तपाईँलाई धेरै फाइदा छ। जस्तै अब तपाईँको अघि नै मैले मेन्सन गरिहालेँ, फिटनेस, सेल्फ डिफेन्स, डिसिप्लिन, अनि र आफूले राम्रो गर्दै गएको खण्डमा चाहिँ तपाईँ चाहिँ अब ओलम्पिकसम्म पुगेर वर्ल्डमा चाहिँ तपाईँ फेमस हुने धेरै चान्सेसहरू छ। अनि त्यो पनि भयो। अनि प्लस आफैले पनि अब यसै हामी जस्तै डोजाङ सोजाङ खोल्यो भने चाहिँ त्योबाट आफ्नो एउटा भनौँ न अब एउटा पेसागत रूपमा पनि यसलाई लान सकिन्छ।
व्यावसायिक र पेसागत दुईटै रूपमा अँगाल्न पनि सकियो, हुन्छ, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि हामीलाई समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
लान सकिन्छ।
र युनिटी तेक्वान्दो एकाडेमी हङकङबाट अहिले नेपाल आउनु भएको छ र नेपालको तेक्वान्दो खेलको गतिविधि पनि यहाँले बुझिरहनु भएको छ। भोलिका दिनमा नेपालको तेक्वान्दो खेलको विकासका लागि यहाँको योगदान पनि महत्त्वपूर्णै रहन्छ भन्ने हामी आशा व्यक्त गर्न पनि चाहन्छौँ र यहाँलाई फेरि अन्तमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर, thank you.
आदरणीय दर्शकवृन्दहरू, आज हामीले कुराकानी गर्यौं युनिटी तेक्वान्दो एकाडेमी हङकङका मास्टर दिल गुरुङसँग रहेर नेपालमा तेक्वान्दो खेलप्रतिको आकर्षण कस्तो छ, यसको विकासका लागि के गर्न सकिन्छ र एउटा अन्तर्राष्ट्रिय उपाधि जित्नका लागि अब सरोकारवाला निकायहरूले कस्तो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने विषयमा आज हामीले कुराकानी गर्यौं। आजको लागि आजको सन्दर्भको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ अतिथि र नयाँ विषयका साथमा हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।